नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनामा सहमति भयो। प्रधानमन्त्री ओलीले स्वदेश फर्किएपछि चीनसँग ऋण लिने गरी कुनै पनि सम्झौता नगरिएको प्रश्न पारिसक्नु भएको छ। तर BRI सम्झौताबारे दल र नेताहरूले आफ्नै किसिमबाट व्याख्या गरिरहेका छन्। औपचारिक डकुमेन्टहरू सार्वजनिक नहुँदासम्म ऋण हो वा अनुदान भन्नेमा आम नागरिकमा आशंका पैदा भने अवश्य भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले BRI का औपचारिक डकुमेन्टहरू सार्वजनिक गर्न माग समेत गरेको छ। रासोपा सांसद एवं विदेश विभाग प्रमुख शिशिर खनालले वर्तमान सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताका विषयहरूलाई गिजोलिरहेको आरोप समेत लगाउनु भएको छ।
यो भ्रमणको अगाडि के देखिन्छ भने हामीले परराष्ट्र नीतिलाई पनि अलिकति बढी दलीयकरणको जालोमा लग्न खोजेको जस्तो देखियो। परराष्ट्र मन्त्रालयका औपचारिक संयन्त्रहरू बलियो बन्नुको सट्टा दुई दलीय संयन्त्रहरूबाट परराष्ट्र नीति कस्तो हुने, हामीले चाइनासँग के डकुमेन्ट साइन गर्ने भन्ने आउटसाइड अफ फरेन मिनिस्ट्रीको पोर्टफोलियो बाहिर बसेर बन्यो र त्यसलाई पछि परराष्ट्र मन्त्रालयले इन्डोर्स मात्रै गरेको जस्तो देखियो। त्यसले फर्दर के गरेको छ जस्तो मलाई लाग्छ भने त्यसले हाम्रो परराष्ट्र मन्त्रालयको संयन्त्र विकेन भएको र दलीय संयन्त्र बलियो भएको जस्तो देखिन थालेको छ र त्यो दुईटा दल बीचको मात्रै सहमति नै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको मानक हो भन्नेको जस्तो गरेर राजनीतिक नेतृत्वले भाष्य पनि निर्माण गर्न खोज्यो।
प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति तथा काङ्ग्रेस नेता रामहरि खतिवडा BRI सम्झौतामा प्रधानमन्त्रीले ऋण होइन भनिसकेपछि विभिन्न कुराहरू फैलाउनुको तुक नभएको तर्क गर्नुहुन्छ।
हामीले एउटा कुरा के अनुरोध गरेका थियौँ भने सम्माननीय प्रधानमन्त्रीलाई जानु अगाडि नै उहाँ आफैले राष्ट्रपतिसँग भेट्नुभयो, प्रधानमन्त्रीसँग भेट्नुभयो, परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीसँग भेट्नुभयो। त्यो लेभलमा हाम्रो सम्झौताहरू कुनै प्रकारको भएन र परराष्ट्र सचिव स्तरीय रूपमा हाम्रो सम्झौता भएको छ। हामी चाहन्छौँ नेपाल ऋणमाथि ऋण थोपरिने अवस्था छैन र प्रधानमन्त्रीले त्यो गरेको छैन भनिसकेपछि धेरै विवाद गरिरहनु पर्ने, यसमा हामीले तछाड र मछाड भरेर कोही हात तानातान पाखो र सुर्का सुर्की गर्नुपर्ने अवस्था छैन।
नेपाललाई ऋणको जालोमा पार्नु हुँदैन भन्ने धारणा आफूहरूको भएको भनाई नेता खतिवडाको छ। काङ्ग्रेस एमाले यो विषयमा प्रतिबद्ध रहेको जिकिर उहाँको छ।
हामीले ऋण, हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ, सबै हाम्रा पनि साथीहरू जानुभएको थियो चीन भ्रमणमा। हाम्रो एउटै प्रतिबद्धता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। नेपाललाई ऋणको एउटा चाहिँ तपाईँको जालोमा अथवा ऋण लिएर त्यो ऋण तिर्न नसक्ने अवस्था भयो भने भोलि के हुन्छ? त्यसैले ऋणको जालोमा पार्नु हुँदैन भन्ने हाम्रो धारणा छ र हामी
नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले अहिलेको सरकार BRI कार्यान्वयनप्रति गम्भीर नभएको आरोप लगाउनुहुन्छ। उहाँले BRI फ्रेमवर्कबारे चीन भ्रमणमा भएको सहमतिलाई लिएर ऋण हुँदै होइन भनेर अपव्याख्या गरिएको टिप्पणी गर्नुभएको छ।
पहिलो कुरा त अहिले BRI को चाहिँ तपाईँको फ्रेमिङ सम्बन्धी, रूपरेखा सम्बन्धी त्यसमा सहभागी हुने भनेर चाहिँ गरिएको रूपरेखा सम्बन्धी सम्झौतामा ऋण र अनुदान भनेर खुल्ने विषय होइन। किन त भन्दाखेरि यो नीतिगत रूपले गरिने सम्झौता हो यो चाहिँ। त्यसकारणले यसमा ऋण र अनुदान भनेर चाहिँ खुल्ने विषय होइन। दोस्रो कुरा समग्रतामा भन्ने हो भने यो ऋण पनि हुन सक्छ, अनुदान पनि हुन सक्छ। यो त ठोस ठोस रूपमा परियोजनागत आधारमा चाहिँ परियोजनाको चाहिँ लगत इस्टिमेट कति निस्कन्छ, त्यसको बजेट चाहिँ कति निस्कन्छ र त्यसको पुरा गर्ने स्रोतहरू चाहिँ आर्थिक स्रोतहरू, फाइनेन्सियल स्रोतहरू चाहिँ कहाँबाट जुटाउने, नीतिगत रूपले एग्रिमेन्ट गर्ने विषयमै तपाईँको ऋणको बारेमा जसरी बहस गरिएको छ त्यसले गर्दाखेरि BRI लाई अवमूल्यन गर्ने, द्विपक्षीय सम्बन्धलाई अवमूल्यन गर्ने र BRI लाई न्यूनीकरण गरेर चाहिँ तपाईँको BRI सम्झौता नगराउने स्पिरिटबाट चाहिँ यो ऋणको बहस गरेको हो भन्ने लाग्छ। त्यसकारणले।
चीन पुग्नुभएका प्रधानमन्त्री ओलीले सत्ता साझेदार दल काङ्ग्रेसकै सहमतिमा BRI फ्रेमवर्कमा हस्ताक्षर गर्नुभएको हो। भ्रमणले BRI कार्यान्वयनमा जाने ढोका भने खुलेको छ। तर BRI कार्यान्वयनका सन्दर्भमा अहिले राजनीतिक लाभ र हानिका रूपमा उठेका टीका टिप्पणीबारे सरकारले प्रश्न पार्नु जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली